मेरो उम्मेदवारी पुरानालाई लखेट मात्र होइन कि नयाँहरूलाई सुधार्न र सही ट्र्याकमा ल्याउन पनि हो। एजेन्डा चाहिन्छ है, राजनीतिक दर्शन चाहिन्छ है, सामाजिक एजेन्डा चाहिन्छ है भन्नेतर्फ साथीहरूले सम्झाउन पनि मेरो यो उम्मेदवारी हो। यसलाई अभियानको रूपमा लिएको छु। अनि यो मैले रुपन्देही 3 मा उठेको र त्यहाँ जितेपछि मैले पनि त्यो 84मा हामीले प्रोजेक्ट गरेको, साथीहरूले प्रोजेक्ट गरेको जुन नयाँको बहुमतको, नयाँ नेताको, नयाँ प्रधानमन्त्रीको जुन हामीले त्यो प्रोजेक्टेड टार्गेट छ, म त्यही जोडिने हो। संवैधानिक अदालतको छुट्टै व्यवस्था गर्नुपर्छ भनेर मैले संसदमा उठाउनेछु। लागु औषध सम्बन्धी कडा कानुनलाई नरम बनाउने, लागु औषधि सेवनकर्तालाई लामो र कडा सजाय नभई छोटो र सुधारात्मक रिमेडियल एप्रोचमा जोड दिने कानुन बन्नु। यसमा म मार्क्सबाट प्रभावित छैन भन्ने होइन, मार्क्सबाट प्रभावित छु। उनको अवधारणा म लामो समय उनको फिलोसफीलाई क्यारी गरेँ, त्यो नलेजहरू प्र्याक्टिस गरेँ, उनको मेथोडोलोजीहरूलाई मैले अझै पनि मेरो समग्र ज्ञान संश्लेषणको एउटा मेथोडोलोजी मैले उनलाई अप्नाएकै छु। म मेरो आफ्नो धारणा अवधारणा पत्रहरू यहाँ लेखेर आएको छु, केही यसबाट र केही आफ्नो पर्सनल इनिसिएसनबाट केही भन्ने छु। समग्रमा म नेपाल सरकारले र राष्ट्रिय निर्वाचन आयोगले कार्तिक 17 मा घोषणा गरेको उपनिर्वाचनलाई हार्दिक स्वागत गर्न चाहन्छु। एज अ एउटा नागरिक, एउटा सचेत नागरिकको हैसियतले, एउटा त्यहाँको एउटा चाहिँ असल नागरिकको हैसियतले म त्यसलाई हार्दिकतापूर्वक त्यसलाई स्वागत गर्न चाहन्छु। र म लगायत जो जति उम्मेदवार हुनुहुन्छ, हामीले त्यहाँ शान्तिपूर्वक एकदम सौहार्द वातावरण हामीले चुनावहरू सम्पन्न गर्नेछौँ भन्ने मैले आशा लिएको छु। र मैले पनि त्यही प्रतिबद्धता व्यक्त गर्दछु। र म सँगसँगै मभन्दा अगाडि अब आउने जति पनि सम्भावित उम्मेदवारहरू हुनुहुन्छ, म सबैमाझ सबैलाई पनि हार्दिक शुभकामना भन्न चाहन्छु। र अब स्वभावैले मिडियामा कार्तिक 17 केन्द्रित रहेर, रुपन्देही 3 केन्द्रित रहेर छलफलहरू सुरु भइसकेको छ। मान्छेहरूले चासो समाचारहरू त्यसमा व्यक्त हुन थालिसकेको छ। त्यसै सन्दर्भमा रहेर मैले पनि रुपन्देही 3 मा आफ्नो उम्मेदवारी दिने मैले निर्णय लिएको छु, मैले सोचेको छु। त्यसै बारेमा म केही आफ्ना कुरा राख्न गइरहेको छु। विषय रुपन्देही 3 का लागि निर्दलीय उम्मेदवारी घोषणा बारेमा। आदरणीय नागरिक, शुभचिन्तक तथा साथीहरू, नमस्ते। म विगत 11 वर्षदेखि राजनीति, एमाले निकटको राजनीति, फिल्म मेकिङ र लेखन मार्फत रुपन्देही र काठमाडौँमा सक्रिय छु। पछिल्लो समय देखा परेको नयाँ राजनीतिको उद्भव र युवाहरूको राजनीतिप्रतिको आकर्षण र पोलिटिक्स र पोलिटिकल लिडरसिपमा आउने ट्रेन्डलाई मैले नजिकबाट निहालिरहेको थिएँ। पूर्ववत राजनीतिमा रहँदा विभिन्न समयमा नागरिकका महत्त्वपूर्ण सवालहरूमा नीति निर्माता तहका व्यक्तिलाई कहिले सचिवालयमा रहेर, कहिले सुझाव दिएर, कहिले अप्रत्यक्ष सहभागी भएर समग्र राष्ट्र निर्माणमा आफ्नो स्तरबाट योगदान गरिरहे। चुनावी वर्ष 79-80 मा देखा परेको अभूतपूर्व बदलावलाई मैले पहिले नै भापिसकेको थिएँ। त्यो नतिजा मलाई नयाँ अनि अप्रत्याशित थिएन। धेरैजना 79को स्थानीय तहको चुनावी नतिजाहरूबाट अचम्मित र उत्साहित भए पनि मेरो आफ्नो त्यस बेलाको राजनीतिक विश्लेषण अनुसार त्यो हुने नै देखेको थिएँ। तसर्थ एउटा ठुलो नयाँ राजनीतिक उभार आउँदैछ भन्ने निष्कर्षमा म 79-80को चुनावी नतिजाहरूभन्दा पहिल्यै त्यो निष्कर्षमा म पुगिसकेको थिएँ। ओली कमरेडले त्यति बेलाको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले जुन संसद विघटन गर्नुभयो, त्यो संसद विघटन गर्नुभन्दा अगाडि नै म अब नयाँ शक्ति आउँदैछ है, युवाहरूले केही न केही नयाँ चाहेको छ भन्ने निष्कर्षमा म पुगिसकेको थिएँ। तर जब ओली कमरेडले पहिलोपटक संसद विघटन गर्नुभयो अनि मैले लाग्यो कि जुन युवाहरूले नयाँ चाहना गरेको थियो, ओलीले त्यसलाई अझ दुई कदम अगाडि अलि आफ्नो स्लो स्टेडी पेसमा होइन कि उहाँले नै त्यो बदलावलाई धकेल्नु भयो भन्ने निष्कर्षमा म पहिलोपटक पुगेको थिएँ। जब दोस्रो पटक पनि उहाँले संसद विघटन गर्नुभयो, त्यसपछि त जुन उभारहरू देखेँ त्यो त असम्भव भावी नै थियो, त्यो आउने नै थियो, त्यो आइ नै छाड्यो। र त्यो निष्कर्ष चाहिँ म एउटा एज अ सोसल साइन्टिस्टको हिसाबले मैले धेरैलाई त्यो त्यति बेला दाइ अब केही न केही नयाँ आउँछ, उभार आउँछ, व्यक्तिहरू तोक्न नसके पनि बिल्कुल ठुलो नयाँ चेन्जहरू आउँदैछ भनेर मेरो आफ्नो सोसल साइन्टिस्ट नलेज चाहिँ मैले त्यहाँ त्यो कन्क्लुजनमा मैले पुऱ्याएको थिएँ। र 79-80मा उदाएका नयाँ नेताहरू, नयाँ पार्टीहरू, नयाँ अभियानहरूलाई मेरो त्यति बेलादेखि नै विभिन्न फोरमहरूबाट नैतिक समर्थन थियो। त्यो नैतिक समर्थन गर्नुको एउटा कारण के पनि थियो भन्दाखेरि त्यसको एउटा असर पुराना दलहरू अब त सच्चेलान् नि भन्ने थियो। तर सचिएनन्। सक्रिय राजनीतिक युवा भए पनि सबै ठाउँमा आफै वा म हुनुपर्छ भन्ने मैले कहिले लागेन। नयाँको चाहना छ, अब नयाँहरूको पालो हो भन्ने निष्कर्षमा म पुगे पनि सबै ठाउँमा म हुनैपर्छ, म आफै नेता हुनुपर्छ भन्ने आफ्नो भावना नरहेको हुनाले मैले त्यति बेलाको चुनावहरूमा आफ्नो उपस्थिति जनाइनँ। मेरो उम्मेदवारी पुरानालाई लखेट मात्र होइन कि नयाँहरूलाई सुधार्न र सही ट्र्याकमा ल्याउन पनि हो। म दोहोऱ्याउन चाहन्छु यसलाई, मेरो उम्मेदवारी पुरानाहरूलाई लखेट्न मात्र होइन कि नयाँ र एजेन्डाविहीन अराजक भएर राजनीतिमा एजेन्डा चाहिँदैन भनेर हिँडिरहेका साथीहरूलाई एजेन्डाको ट्र्याकमा ल्याउने मेरो उद्देश्य पनि हो। एजेन्डा चाहिन्छ है, राजनीतिक दर्शन चाहिन्छ है, सामाजिक एजेन्डा चाहिन्छ है भन्नेतर्फ साथीहरूले सम्झाउन पनि मेरो यो उम्मेदवारी हो। यसलाई अभियानको रूपमा लिएको छु। नयाँहरू यति छिट्टै मैमत्त अनियन्त्रित भएको देख्दा, यति छिट्टै विघटित भएको देख्दा नागरिकहरूले दिएको विश्वास फेरि कतै निराशामा बदलिनु त होइन भन्ने मलाई डर लाग्यो। युवाहरूले आशा गरेका, युवाहरूले भरोसा गरेका साथीहरू फेरि कतै छिट्टै पुराना भन्दा पनि छिटो फेज आउट हुने होइन त भन्ने डरले मलाई उम्मेदवारीतर्फ डोरायो। साथीहरूमा कति पनि राजनीतिक सुझबुझ देखिएन। तसर्थ म बलियो राजनीतिक सुझबुझसहित आउनै पर्ने भयो। समग्र निर्दलीय अभियानको एउटा खम्बाको रूपमा म आफू उभिनै पर्ने भयो। धेरै साथीहरू 84 कुरेर बसेका छन्, तर 84मा सबै एकैपटक बहुमत लिएर आउला भनेर बस्दा धेरै चिज गुमिसकेको हुने साथीहरूले थाहा पाउनै सकेनन्। यो भन्न खोजेको के भने सबै साथीहरूले नयाँ गर्छु, नयाँ पार्टी खोल्छु भनेर धेरै नयाँ अभियान गर्छु भन्ने धेरै साथीहरूले 84 कुरेर बस्छन्, तर मानौ कि 84मा सबै कुरो फटाफट उनीहरूले उम्मेदवारी दिने बित्तिकै, उनीहरूले पार्टी दर्ता गर्ने बित्तिकै सबै चिज एकपटक उर्लिएर चाहिँ बहुमत आउँछ, उर्लिएर चाहिँ अत्यधिक बहुमत, उर्लिएर चाहिँ जनमत आउँछ जस्तो गरिरहेको छन्। एउटा पार्टी चलाउने सामान्य रणनीतिक योजना पनि नबनाउने साथीहरू यसै 84 कुर्दाखेरि त्यो 84लाई अब मैले साथीहरू हिस्सा पऱ्यो नि त भनेर बस्ने कुरो त भएन। म एउटा युवा भएको नाता सो मैले नै त्यो अब हामी रणनीतिक रूपले जानुपर्छ है भनेर एउटा साङ्केतिक रूपमा पनि यो मैले रुपन्देही 3 मा उठेको र त्यहाँ जितेपछि मैले पनि त्यो 84मा हामीले प्रोजेक्ट गरेको, साथीहरूले प्रोजेक्ट गरेको जुन नयाँको बहुमतको, नयाँ नेताको, नयाँ प्रधानमन्त्रीको जुन हामीले त्यो प्रोजेक्टै टार्गेट छ, म त्यहीँ जोडिने हो। सो त्यो धेरै साथीहरू 84 कुरेर बसेका छन्, तर 84मा सबै एकपटक बहुमत लिएर आउला भनेर बस्दा धेरै चिज गुमिसकेको छ भन्ने कुरा साथीहरूले अझै थाहा पाएका छैनन्। म नयाँसँगै छु, म राजनीतिक एजेन्डा सहितको नयाँको पक्षमा छु। निर्दलीय अभियानमा जोडिएर, निर्दलीय अभियानमा मिसिएर, निर्दलीय अभियानमा गोलबन्द भएर म जान चाहन्छु। मेरो उम्मेदवारी त्यसैको लागि हो। र मेरो छोटकरीमा मेरो एजेन्डाहरूलाई म सैद्धान्तिकरण अथवा म छोटकरीमा म भन्न चाहन्छु। मेरो राजनीतिक दर्शन चाहिँ म चाहिँ उदार लोकतन्त्र अर्थात् लिबरल डेमोक्रेसी र लिबरल इकोनोमिक्समा विश्वास गर्छु, तर लिबरल इकोनोमिक्समा चाहिँ अलिकति वेल्थ डिस्ट्रिब्युसनतर्फ। अब लिबरल इकोनोमिक्सले फेरि खालि उत्पादन गर अनि त्यसैले चाहिँ सम्पन्नता ल्याउँछ भन्ने भन्छ भने राज्यमा भएको केही स्टेटमा हुने केही रिसोर्स फेरि राज्यले पनि रिडिस्ट्रिब्युट गर्नुपर्छ भन्ने हो। लिबरल डेमोक्रेसीमा पनि मिश्रित अर्थतन्त्रहरू छ, म त्यसैको पक्षपाती हो। उदार लोकतन्त्र र लिबरल डेमोक्रेसी र मिश्रित लिबरल अर्थतन्त्रमा म सहरलाई एउटा राम्रो मेगा सिटीको रूपमा आर्थिक राजधानीको रूपमा अगाडि बढाउनेछु। क्लाइमेट चेन्जको असरबाट भैरवालाई जोगाउन बचाउन मैले केही पहल गर्नेछु। मैले मेरो मास्टरको थेसिस नै क्लाइमेट चेन्जको असरबारे लेखेको हो। मैले आएका केही रिसर्चका फाइन्डिङ्सहरू मैले त्यहाँ चाहिँ लागू गर्नेछु र संवैधानिक अदालतको छुट्टै व्यवस्था गर्नुपर्छ भनेर मैले संसदमा उठाउनेछु। कानुन परिवर्तनहरू गर्नमा मैले मेरो त्यो भूमिका रहनेछ। संवैधानिक अदालतको छुट्टै व्यवस्था गर्नुपर्नेछ भन्ने आवाजहरू उठेको छ, त्यसलाई मैले संसदमा उठाउनेछु। रुपन्देही 3लाई आधुनिक कृषिको केन्द्र बनाउन पहल गर्नेछु। रुपन्देही 3का सानहरूलाई, प्रतिभाहरूलाई, क्षमताहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्च प्रदान गर्न, युवाहरूलाई धेरैभन्दा धेरै अवसर प्रदान गर्न मेरो भूमिका हुनेछ। रुपन्देही 3का सानहरूलाई, प्रतिभाहरूलाई, क्षमताहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्च प्रदान गर्न, युवाहरूलाई धेरैभन्दा धेरै अवसर दिलाउन म त्यहाँ सांसदको रूपमा मेरो भूमिका रहनेछ। रुपन्देही 3लाई नेपालकै शैक्षिक हब बनाउने मेरो कोसिस रहनेछ। लागु औषध सम्बन्धी कडा कानुनलाई नरम बनाउने, लागु औषधि सेवनकर्तालाई लामो र कडा सजाय नभई छोटो र सुधारात्मक रिमेडियल एप्रोचमा जोड दिने कानुन बन्नु। यसमा म थप के भन्न चाहन्छु भने संसारभरिमै यो लागु औषधलाई कतै नरम कानुन छ, कतै कडा कानुन छ, तर नेपालमा चाहिँ त्यो विदेशतर्फको प्र्याक्टिसलाई जस्ताको तस्तै कपी गरेर चाहिँ यो लागु औषध सम्बन्धीको कडा, एकदमै कडा, एकदमै यसलाई के भने एकदमै पेनल ल चाहिँ अलिकति चाहिँ प्युनिटिभ छ भनौँ न, इङ्ग्लिस प्युनिटिभ छ भनेको त्यसलाई मान्छेलाई सजाय दिएपछि मात्रै सुध्रिन्छ भन्ने कुरा छ। तर संसारभरि के अवधारणा आउँदैछ भने त्यो त उसको व्यक्तिगत चोइस, पर्सनल राइट्सको कुरा, उसले अरूलाई हानि नगर्दासम्म उसलाई किन समातिहाल्ने, उसलाई किन चाहिँ ठुलो उ गर्ने, मान्छेलाई सुधार्न एउटा सुधार केन्द्रमा लगेर 9 महिनामा 6 महिनामा सुध्रिन्छ भने कसैलाई हानि नगरेको मान्छेलाई किन चाहिँ 15 वर्ष थुन्ने? सानोतिनो कुरामा 15 वर्ष थुन्दा 15 वर्षमा एउटा मान्छेको जीवन विकास कतादेखि कता उलट पुलट हुन्छ। सो यसलाई चाहिँ म विशेष गरेर के भन्न चाहन्छु भने लागु औषध सम्बन्धीको कडा कानुनलाई नरम बनाउने, लागु औषध सेवनकर्तालाई लामो र कडा सजाय नभई छोटो र सुधारात्मक जोड कानुनमा रिमेडियल एप्रोचमा जोड दिने मैले कानुन बनाउनेछु। र रुपन्देही 3लाई नेपालकै सबभन्दा गुणस्तर र सस्तो स्वास्थ्य सेवा प्रवाह गर्ने सहर बनाउने र स्वास्थ्य क्षेत्रमा देखिएको बढ्दो व्यवसायीकरण निजीकरणलाई रोक्ने काम भैरहवाबाट सुरु गर्ने मेरो अभियान रहनेछ।
र ढिला चाहिँ छोटकरीमा एउटा प्रश्न सोधिहालौँ है सर। तपाईँ चाहिँ पहिला नेकपा एमाले निकट विद्यार्थी सङ्गठनमा हुनुहुन्थ्यो होइन?
हजुर,
भने तपाईँ अब्राहम लिङ्कनबाट प्रभावित हुनुभएछ, मार्क्सबाट किन प्रभावित हुनु भएन? कम्युनिस्टहरू त सबै कार्ल मार्क्सबाट प्रभावित हुन्छन्, तपाईँ चाहिँ छुट्टै डेमोक्रेट लाइनबाट प्रभावित हुनुहुन्छ, कारण चाहिँ के होला? मान्छे चाहिँ कम्युनिस्ट तर अब्राहम लिङ्कनबाट कसरी प्रभावित हुनुभयो?
एकदमै एकदमै क्लोज अब्जर्भेसन गर्नुभएछ, एकदम एकदम क्लोज अब्जर्भेसन, गहिरो तरिकाले हेर्नुभएछ, एकदम खुसी लाग्यो। समग्रमा म मार्क्सबाट प्रभावित छैन भन्ने होइन, मार्क्सबाट प्रभावित छु। उनको अवधारणा म लामो समय उनको फिलोसफीलाई क्यारी गरेँ, त्यो नलेजहरू प्र्याक्टिस गरेँ, उनको मेथोडोलोजीहरूलाई मैले अझै पनि मेरो समग्र ज्ञान संश्लेषणको एउटा मेथोडोलोजी मैले उनलाई अप्नाएकै छु। तर मेरो समग्र मैले मार्क्सलाई चिन्नुभन्दा अगाडि नै सानो उमेरदेखि नै एउटा गरिब मान्छे राजनीति गर्दै गर्दै धेरै असफलहरू हन्डरहरू खाएर एउटा पोलिटिक्सको एउटा टपमा पुगेको हुनाले, सानोमा सिकेको हुनाले र पछिसम्म पनि उनको केही कामहरूले दीर्घकालीन असरहरू एकदमै युगान्तकारी उनले कामहरू गरेको हुनाले, उनले जुन त्यो रेसियल अमेरिकामा रहेको जुन रेसियल डिस्क्रिमिनेसनहरूलाई हटाउन युगान्तकारी त्यति नै बेला उनले हटाएपछि पनि अझै 100 वर्ष त त्यो उनले कानुनमा हटाए पनि त्यहाँको रेसियल डिस्क्रिमिनेसन अझै लिगल्ली प्र्याक्टिस भइरह्यो। भनेको धेरै वर्ष अगाडि पनि उनले एकदमै नयाँ त्यति बेलाको समयमा अकल्पनीय उनले चाहिँ एउटा यो बराबरीको मान्यता ल्याएको हुनाले म चाहिँ उनको जीवनबाट विशेष प्रभावित छु। अझ ठ्याक्कै भन्दाखेरि म एउटा लोवर मध्यम तल्लो मध्यम वर्गीय परिवारबाट आएको। उनको कथाहरू पढ्दाखेरि उनी गरिब थिए, उनी चाहिँ पढ्थे, रातिसम्म पढ्थे, उनका बाबुआमाहरू काम गर्न जान्थे भन्ने कुराले मेरो जीवनी र उनको बाल्यकालको जीवनी उस्तै उस्तै लागेको हुनाले मैले सानैदेखि नै म एक दिन अब्राहम लिङ्कन जस्तै बन्छु भन्ने सोचेको हुनाले र त्यो अब्राहम लिङ्कन यो बिचमा मैले सयौँको मान्छेको जीवनी पढेँ, सयौँ फिलोसफीहरूबाट प्रभावित रहेँ, तर मलाई अब्राहम लिङ्कन जतिको प्रभावित पार्ने अरू पात्र नभएको हुनाले यो विशेष घडीमा मैले अब्राहम लिङ्कनलाई सम्झिन चाहेको। तर म उत्तिकै मार्क्सबाट पनि प्रभावित छु। यो कतै न कतै फेरि तपाईँले एउटा लिबरल फिलोसफी र एउटा चाहिँ मार्क्सिजम फिलोसफी कन्ट्राडिक्टरी फिलोसफी हो नि त भन्नुभयो होला। यसलाई मैले फिलोसोफिकल लेभलमा भन्दा नि पात्र मन पराउने पात्रको रूपको लेभलसम्म मात्र यसलाई।
र अब अर्को प्रश्न, जस्तो तपाईँले यसमा दुई तिन पटक निर्दलीय निर्दलीय शब्द प्रयोग गर्नुभयो होइन, तपाईँले स्वतन्त्र उम्मेदवार भनेर चाहिँ त्यो शब्द प्रयोग किन गर्नु भएन? खासमा निर्दलीय भन्नाले त फेरि पहिलाको राजतन्त्र पञ्चायती व्यवस्था जस्तो पनि मान्छेले सम्झिन्छ निर्दलीय व्यवस्था होइन।
हजुर,
यो स्वतन्त्र शब्द तपाईँलाई प्रयोग गर्न मन किन लागेन पहिला?
यो खालि यो सामान्य टेक्निकल प्रोभिजन हो। स्वतन्त्र शब्द कसैले चाहिँ त्यो सुरक्षित गर्नुभएको छ, फेरि सबैले चाहिँ राष्ट्रिय स्वतन्त्र हो कि भन्ने। म राष्ट्रिय स्वतन्त्रको कुनै पनि अवधारणासँग भनौँ न अहिले तत्काल उनीहरूसँग छैन र स्वतन्त्र भनेर अरू क्यान्डिडेटहरू पनि आउनुभएको छ। अब आउने क्यान्डिडेटहरूले पनि थुप्रै 15-16 जना चाहिँ स्वतन्त्र आउँदै हुनुहुन्छ। निर्दलीय मैले एकदमै खोजेँ, एकदमै मलाई सही हुने शब्द के होला त, म पार्टीमा पनि छैन, म पहिला जुन पार्टीमा थिएँ त्यो पार्टीमा पनि छैन, म भइरहेका पार्टीहरूसँग नै एलायन्स गरेर गइरहेको छैन भने र म आफूलाई धेरैजना स्वतन्त्रहरूको बिचमा भएको हुनाले निर्दलीय नै इन्डिपेन्डेन्टको नेपाली अर्थ गर्दाखेरि चाहिँ फ्रिडमको अर्थ स्वतन्त्र, तर यो इन्डिपेन्डेन्ट भन्नुको त निर्दलीय भनेको हो। र निर्दलीय अभियान नै यसलाई एक प्रकारले मैले चाहिँ निर्दलीय अभियान सुरु गर्न चाहेको, निर्दलीय अभियानको म चाहिँ लिडर भएर यो अभियानलाई देशैभरि फैलाउन चाहेको हो। तर त्यो भन्दै गर्दा पञ्चायतकालीन निर्दलीयतासँग यसको सम्बन्ध छैन, त्यहाँ त जोड्नै मिल्दैन। त्योसँग म पञ्चायतसँग असहमत नै छु। म पञ्चायतलाई चाहिँ I don't by, मैले चाहिँ त्यो पञ्चायतलाई स्वीकार्य छैन। तर निर्दलीय चाहिँ एउटा अहिले अरू स्वतन्त्रभन्दा फरक देखिनेलाई यसो टेक्निकल प्रोभिजन यसो चाहिँ यसको सहारा लिएको मात्रै हो, स्वतन्त्र हो।
ल, तपाईँको पहिलो प्रेमिका भैरहवामै भन्नुभएको छ तपाईँले, त्यो पहिलो प्रेमिका र अहिलेको चुनावमा के सम्बन्ध छ? त्यो ठ्याक्क किन जोड्नु खोज्नु?
त्यो सहरलाई माया गरेको मात्र, मलाई अझै त्यो सहरप्रति माया छ,
प्रेमिका भन्दा नि बढी माया चाहिँ निर्वाचन क्षेत्रलाई गर्छु भन्न खोजेको तपाईँले कि के हो खास?
बराबरै माया गर्छु। हस्, धन्यवाद।